खेलकुद परिषदको 123औं बोर्ड बैठकमा युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले जसरी भए पनि १०औं राष्ट्रिय खेलकुद गर्नुपर्नेमा जोड दिँदा बोर्डका केही सदस्य भने व्यवस्थापनका पक्षहरूलाई देखाएर प्रतियोगिता गर्न नसकिने जिकिर गरिरहेका थिए। यसअघि पूर्वाधार निर्माण सम्पन्न नभएको, खेल स्थलमा होटल पर्याप्त नभएको, पानी र विद्युतको प्रबन्ध नभएको लगायतका समस्या देखाएर राष्ट्रिय खेलकुद आयोजना भएनन्। तर अहिले भने चुनावको 14 दिन अघि समापन गर्ने गरी नयाँ मिति घोषणा गरिएको छ। देश नै चुनावमा केन्द्रित हुनुपर्ने समयमा तय भएको राष्ट्रिय खेलकुदलाई निर्वाचन आयोगले कसरी लिएको छ त?
निर्वाचन भनेको एउटा महाअभियान हो, देशको लागि सक्षम नेतृत्व छनौट गर्ने समय हो र सबै नागरिकहरू कुनै न कुनै रूपमा निर्वाचनमा संलग्न हुनुपर्ने समय हो। त्यस कारणले गर्दाखेरि यो आवश्यकतालाई महसुस गरेर, यसको संवेदनशीलतालाई महसुस गरेर अरू कार्यक्रमहरू परिमार्जन गर्ने लगायतका एक्सर्साइजहरू हुन्छन् भन्ने आयोगले विश्वास लिएको छ। निर्वाचनसँग मिति नै नजुधेको कारणले गर्दाखेरि सुरक्षाकै कारणले सार्नुपर्छ भन्ने जस्तो त मलाई लाग्दैन, किनभने खेलाडी आफैमा अनुशासित हुन्छन्, दर्शकहरू पनि सबै अनुशासित भएरै त्यसमा सहभागी हुनुहुन्छ।
खेलकुद मन्त्री बब्लु गुप्ता यो वा त्यो बहानामा राष्ट्रिय खेलकुद रोक्न नहुने पक्षमा छन्। उनलाई खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले पनि साथ दिएका छन्। मन्त्री गुप्ताले पछिल्लो बोर्ड बैठकमा पनि निर्वाचन आयोगसँग आफूले कुरा गर्दा खेलकुद आयोजनामा असर नपर्ने सुझाव पाएको जानकारी दिए।
राम्रोसँग गरेको भए आज यो दिन आउँदैन। जनताले विश्वास गुमाइराखेको अवस्था छ। हामी चाहिँ यहाँ नियम भन्छौँ, कानुन भन्छौँ, सबै कुरा त्यसलाई कसरी लम्ब्याउने, म त यहाँ त्यो मात्र कुरा देख्छु। किनभने यस्तो हामीले निर्वाचन आयोगलाई पनि हामीले कुराकानी गरेका थियौँ, त्यसलाई चाहिँ केही पनि हुँदैन हजुर।
समस्या विहीन कुनै पनि हुन त सक्दैन, तर हामीले हाम्रो मकसद के हो? प्रतियोगिता गर्ने वा नगर्ने। नेपाली खेलकुदमा नियमित प्रतियोगिता तोकिएकै समयमा प्रतियोगिता गर्नुपर्ने हाम्रो दायित्व हो। यदि समस्या छन् भने त्यो समस्यालाई सम्बोधन गर्नुपर्ने पनि आज जिम्मेवारीमा बसेका मान्छेहरूको दायित्व होला नि। समस्याको चाङ मात्र देखाइदिएर हैन आफ्नो मूल कर्तव्यबाट भाग्ने छुट कसैलाई छैन। परिषदको बैठक नै मङ्सिरमा लगेर राखिसके पछाडि त्यो त प्रतियोगिता त मङ्सिरमा नहुने नगर्ने मनसाय देखियो नि त। त्यो देखिसकेपछि त्यसभन्दा पछाडिका मितिहरू राख्ने घोषणा गर्ने क्रममा त सहभागी हुने टिमको लागि पनि त अनुकूल हुनु पर्यो भन्ने प्रश्न त स्वाभाविकै हो नि त।
कर्णालीका तत्कालीन मुख्यमन्त्रीहरू जीवनबहादुर शाही र राजकुमार शर्माले तयारीलाई निकै तीव्रता दिएका थिए। अर्बभन्दा बढी लगानीमा सुर्खेतमा रङ्गशाला निर्माण गरिएको थियो। तर पछिल्लो पटक यामलाल कँडेल मुख्यमन्त्री बनेर आएपछि प्रदेश सरकारले राष्ट्रिय खेलकुदका लागि संघीय सरकारका कामलाई असहयोग गर्दै आइरहेको छ। कँडेलले गत वर्ष प्रतियोगिताको 100 दिने काउन्टडाउन कार्यक्रमको समेत विरोध गरेका थिए। आफ्नै प्रदेशमा आयोजना हुन लागेको खेलकुद प्रतियोगितालाई उनले अन्यलग्रस्त अवस्थामा छाडिदिएका छन्, जसको उदाहरण हो एक वर्ष अघि प्रदेश खेलकुद विकास परिषदको सदस्य सचिव रिक्त हुँदा पनि नियुक्तिमा गरिएको व्यवस्था। १०औं राष्ट्रिय खेलकुदबारे हामीले धारणा माग गर्दा समेत प्रदेश सरकारले खेलकुद आयोजना आफ्नो जिम्मेवारी नभएको भन्दै पन्छिएको छ।
योभन्दा अगाडि पनि अघिल्लो सरकारले पनि हामीले 21 गते मिटिङ बोलाएको थियो। हामीले गएर भनेको थियौँ कि तपाईँहरूले कार्यालय खोल्नुहोस्। त्यो बेला उहाँ आउनुभयो, कार्यालय मात्रै खोलिदिनु भयो, स्टाफ पठाउनु भएन। अब अहिले १०औं राष्ट्रिय खेलकुद सम्पन्न गर्ने कर्णाली भनेर जुन नेपाल सरकारले निर्णय गरेको छ, यसका लागि हामी नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छौँ। सामग्री खरिददेखि लिएर सङ्घीय अर्थ मन्त्रालयबाट बजेट कार्यान्वयनका लागि कार्यतालिका स्वीकृति पनि गराइदियोस् र खेलाडी छनौट, बन्द शर्त लगायत कामका लागि उही सबैभन्दा अगाडि चाहिने अर्थ नै हो, पैसा हो, त्यो पैसाको एउटा टुङ्गो लगाइदियोस् भन्न चाहन्छौँ। र हामीसँग जोडिने हामी एज अ सहयोगी हौँ, आयोजक होइनौँ। त्यो हुनाले हामीले यहाँ स्थानीय आवासको व्यवस्थापन गर्ने कुरादेखि लिएर उद्घाटन शर्तमा स्थानीय झाँकीदेखि लिएर स्थानीयहरूको सहभागिता जनाउने कुरादेखि लिएर हामी १०औं राष्ट्रिय खेलकुद प्रतियोगितालाई सम्पन्न गर्न स्थानीयको तर्फबाट, प्रदेशको तर्फबाट सहयोग गर्न प्रतिबद्ध छौँ। पहिलो कुरा आयोजक तातिदिनु पऱ्यो, आयोजक ताती अगाडि बढ्छ।
फागुन पहिलो साता राष्ट्रिय खेलकुद आयोजना गर्ने नै हो भने द्रुत गतिमा तयारी सुरु गर्ने समय भइसकेको छ। युवा तथा खेलकुद मन्त्रालयले पनि राष्ट्रिय खेलकुदका लागि विनियोजन भएको बजेट ब्रेकडाउन गरी अर्थ मन्त्रालयमा पठाइसकेको छ। बाँकी काम पनि सातै प्रदेश र परिषद मिलेर चाँडै सम्पन्न गर्ने राखेप बताउँछ।
प्रदेशको सदस्य सचिवहरू मात्र नभइकन विभागीय टिमका प्रतिनिधिहरू जसले १०औं राष्ट्रिय खेलकुदमा मुख्य टिमको चाहिँ लिडरसिप गरेर आफ्नो टिमको तर्फबाट तयारी गरेर प्रतिस्पर्धामा आउँदै हुनुहुन्छ, प्रतियोगितामा भाग लिनका लागि ती टिम लिडर साथीहरू सबैसँग बसेर छलफल गरेर परिषदको बैठकले युनानिमसली डिसिजन गरेको विषय हो। फागुन 1 देखि 7 को लागि चाहिँ उपयुक्त छ र यसमा हामी तयारी गर्नलाई पुग्छ भन्ने हिसाबले एकमतले गरेको निर्णय भएको कारणले अब त्यो प्रश्न फेरि थप उठ्ने कुरा म देख्दिनँ।
नेपाली खेलकुदको अहिलेको आवश्यकता १०औं राष्ट्रिय खेलकुद आयोजना हो। यसले वर्तमान अवस्थामा खेलकुदको डेडलक अन्त्य गर्नेछ भने आगामी एसियाली खेलकुदका लागि बलियो तयारीको मौका मिल्नेछ। तर चुनाव अघि खेलको मर्म बाहेकका गतिविधिमा खेलकुद र खेलाडी प्रयोग हुन सक्ने अवस्थाप्रति भने सबै चनाखो हुन आवश्यक छ। यसका लागि खेल स्थल, खेलाडी र सबै खेलकर्मीको सुरक्षा पहिलो शर्त हो। कान्तिपुर समाचारका लागि कान्तिपुर सहकर्मीका साथमा कमल पन्त, सुर्खेत।